माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जो शिक्षकहरूको आन्दोलनलाई नै लक्षित गरेर एउटा अभिव्यक्ति दिनुभएको थियो हैन, किन तलब बढाउने, किन स्वत करारलाई स्थायी गर्ने, त्यही 48% फेल गराउनलाई
हजुर, करारलाई स्वतः स्थायी बनाउँदा गुणस्तर घटिहाल्छ भन्ने पनि अलिकति कमजोर कुरा हो।
हैन। अब गाउँमा पढाउनको लागि शिक्षकहरूको योग्यतै चाहिँदैन, योग्यतै नभए पनि त्यहाँ पढाउन सकिन्छ, किनकि त्यहाँ विद्यार्थी छैन भनेर जुन खालको उहाँले एउटा हास्यास्पद एउटा अभिव्यक्ति दिनुभयो होइन।
त्यो त हास्यास्पद कुरा हो। किन
शिक्षकहरूले आज सडकमा जुन किसिमले सरकार विरुद्ध एउटा आन्दोलनको तयारी गरेको छ, शक्ति प्रदर्शन गरिरहेको छ, जुन मागहरू उठाइरहेका छ नि, तर त्यही शिक्षकहरू आफू सरकारी विद्यालयमा पठन पाठन गराउने होइन शिक्षकहरूको प्रवृत्ति है, तर आफ्नो बच्चा छोराछोरीहरूलाई चाहिँ आज निजी स्कुलमा, महँगो स्कुलमा, प्राइभेट स्कुलहरूमा, बोर्डिङहरूमा लगाउने त्यो प्रवृत्ति पनि देखिएको छ नि त। यसमा अलिकति तपाईँहरू जस्तो चाहिँ बौद्धिक लेभलको मान्छेले होइन यो विषयलाई पनि उठान गर्ने हो कि?
प्रश्न अत्यन्त
नमस्कार आदरणीय दर्शकवृन्द, आजको यो एक्सक्लुसिभ संवादमा आज हामीसँग एक विशेष वक्ता हुनुहुन्छ, एक शिक्षक हुनुहुन्छ। लामो समय समाजलाई बाँच्नको निम्ति कलम चलाउनु हुने साहित्यकार पनि हुनुहुन्छ, ताराबहादुर वुढाथोकीजी। सर्वप्रथम त यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले नेपालको राजनीतिक परिवेश अलिक फरक ढङ्गबाट अगाडि बढिरहेको हो कि भन्ने भइरहेको छ। यही बेला शिक्षक साथीहरूले पनि देशको राजधानी काठमाडौँमा आज तहल्का मचाइरहेका छ होइन, एउटा बहसको विषय, एउटा आन्दोलनको विषय बढाइरहेको छ। आज सडकमा शिक्षकहरू छन्, एउटा बहसको विषय बनेको छ।
अच्छा
यो शिक्षकहरूको आन्दोलन खास कारण के, मैले केही चाहिँ प्रश्नहरू तयार गरेको छु, जसमा पहिलो एउटा च्याप्टरमा चाहिँ के छ भने हालको शिक्षक आन्दोलनको प्रमुख कारणहरू के हो, अलिकति यसमा प्रश्न दिनुहोस् न।
अच्छा। अब शिक्षण पेसाको मर्यादा, शिक्षण पेसालाई आर्थिक, सामाजिक, सांस्कृतिक र शैक्षिक रूपले समाजको बिचमा मर्यादित बनाउने एउटा प्रमुख उद्देश्य छ भने अर्को चाहिँ वर्तमान सन्दर्भमा गुज्रिरहेको परम्परागत शिक्षा प्रणाली हैन लाई अन्त्य गर्दै गुणस्तरीय शिक्षा, गुणस्तरयुक्त शिक्षा नीति बनाउन र त्यसलाई कार्यान्वयन गर्न नेपाल सरकारले राखेका उद्देश्यहरू छन्। तपाईँको चाहिँ अहिले सामुदायिक विद्यालय सुदृढीकरण दशकको रूपमा अहिले घोषणा भएको छ।
हजुर,
त्यसै गरी विद्यालयहरूमा विज्ञान प्रविधिको दरले यही वर्ष 2080-81 को बजेटबाट पनि घोषणा गरेको छ।
हो।
यसरी विज्ञान प्रविधि दशक र सामुदायिक विद्यालय सुदृढीकरण दशक भन्दै गर्दा सामुदायिक विद्यालयहरूको स्थिति झन्झन खस्किँदै गइरहेको छ। मर्जिङ र डाउन साइजिङको शिकार भइरहेका छन् विद्यालयहरू, मतलब कक्षा तल झार्ने होइन र अर्को विद्यालयमा लगेर त्यसको अस्तित्व कोल्याप्स गर्ने त्यस्तो अवस्था सिर्जना भइरहेछ भने भइरहेका विद्यालयहरूमा पनि पर्याप्त विद्यार्थी सङ्ख्या हुन नसक्नु, निजी विद्यालयहरूतिर विद्यार्थी र अभिभावकहरूको ध्यान आकृष्ट भएर उतापट्टि जानुको पछाडि पक्कै पनि शैक्षिक गुणस्तरको विषय होला। त्यसो भएर शैक्षिक गुणस्तर र शिक्षकको मर्यादा, पेसागत मर्यादा, यो दुईटा चिजलाई ऐनद्वारा नै व्यवस्थित गर्नका निम्ति अहिले चाहिँ शिक्षक आन्दोलन भएको हो।
होइन, जुन अहिले शिक्षा ऐन सरकारले जारी गर्न लागिरहेको छ, त्यो शिक्षा ऐन जारी गर्दै गर्दाखेरि शिक्षकमाथि सरकारले लाद्न खोजेको नीति वा कानुन कस्ता छन् त, अलिकति यसमा पनि प्रश्न पुऱ्याइदिनु न।
शिक्षा ऐन जारी गर्नै खोजिएको छैन।
हजुर,
2028 सालको शिक्षा ऐनमै आधारित भएर त्यसैलाई यता पल्टाउँदै उता पल्टाउँदै अगाडि 28मा
अनि सरकारले त्यो 28कै ऐनलाई कपी पेस्ट मात्रै गर्न खोजेको।
वास्तवमा त्यो शिक्षा ऐनलाई यताउता गरेर संशोधन गर्दै यो दफा त्यो दफा संशोधन गर्दै के गर्दै तपाईँको चाहिँ अहिले त्यो शिक्षा ऐन पञ्चायती कालको हो, बहुदलीय व्यवस्था पछि गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गर्यो, सङ्घीयतामा राज्य गएको छ, स्थानीय तहलाई 21वटा अधिकारहरू चाहिँ प्रदान गरेको छ।
हो हो
संविधानको चाहिँ अनुसूची 8 मा शिक्षा सम्बन्धी यो अधिकार, विद्यालय शिक्षा, माध्यमिक तहसम्मको शिक्षा चाहिँ तल हाम्रो चाहिँ स्थानीय तहलाई, गाउँ नगरपालिकालाई जिम्मा लगाएको छ। तर अब एकातिर चाहिँ तपाईँको शिक्षा ऐनले विद्यालयको प्रकार 3 खालको भन्छ, अर्कोले 2 खालको भन्छ होइन।
हजुर
विद्यालयका प्रकारहरूदेखि लिएर ती हरेक कुराहरूमा चाहिँ नै मिलिरहेको छैन। यसको मतलब चाहिँ शिक्षा ऐन पञ्चायती कालको छ, तर शिक्षा चाहिँ 21औँ शताब्दीको लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाजवाद उन्मुख चाहिँ बनाउनको निम्ति शिक्षालाई कक्षा कोठामा लैजानुपर्ने अवस्था छ। यो चिजलाई फ्युजन गर्नुपर्ने, समायोजन गर्नुपर्ने, ऐनमा नै समायोजन गरेर लानुपर्ने अवस्था भएकोले अहिले चाहिँ राज्यले त्यो पहलै नगरिरहेको अवस्था भएर त्यो चाहिँ पहल गर्नुहोस् न। अन्त सान्दर्भिक पनि छ र अहिले समसामयिक रूपमा नेपाली शिक्षामा देखा परेको विकृतिको रूपमा यो एउटा घटना छ है।
हो हजुर
यो परिघटनालाई त्यसरी लिएको छु मैले पनि। सामान्यतया शिक्षक फेरि पनि सरकारको विरोधी होइन। शिक्षक नेपाल सरकारको शिक्षक सेवा आयोगद्वारा लिइएका परीक्षाहरू उत्तीर्ण गरेर नेपाल सरकारको शिक्षक सेवा आयोगले सिफारिस गरेर नेपाल सरकारको जिल्लामा रहेका शिक्षा विकास समन्वय एकाइले नियुक्ति दिएर विद्यालयद्वारा हाजिर गराइएका, त्यसरी व्यवस्थापन गरिएका नेपाल सरकारका कर्मचारी नै हुन्।
हो
खाली चिज के हो भने यी पनि सरकारका कर्मचारी नै हुन्, सरकारका राष्ट्रसेवक नै हुन् भनेर व्यवहार नगरिनु र पर हेर्नु चाहिँ राज्यको दोष हो।
होइन
शिक्षकले राज्यको विरुद्धमा गरेको आन्दोलन नै हो। राज्यलाई समर्थन गर्दै यो राज्यलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुकूल समाजवाद उन्मुख समाज निर्माण गर्नको निम्ति एउटा उन्नत खालको शिक्षा व्यवस्था गरौँ र शिक्षकहरूको पनि पेसागत चाहिँ ग्यारेन्टीलाई अलिक सुव्यवस्थित गरौँ, यसरी गरौँ भनेर सुझावसहित गरेको एउटा साङ्केतिक आन्दोलन मात्रै हो। तर चिज चाहिँ तपाईँले सोधेको कहाँनिर हो भने शिक्षकहरूले नेपाल सरकारको तलबबाट, सरकारी सेवाबाट लाभ लिएका छन्, तर आफ्ना छोराछोरी भने निजी स्कुलहरूमा, महँगा स्कुलहरूमा अध्यापन गराएका छन्।
अनि आज शिक्षकहरूको नैतिकतामाथि मात्रै होइन, आज नेपाल सरकारबाट जसले पनि रासन खाएको छ,
यो प्रश्न यो मैले भन्न खोजिरहेको छु, यो सङ्गीन प्रश्नको बारेमा म बोलिरहेको छु।
जस्तो निजामती कर्मचारीको कुरा गरौँ,
शिक्षकहरूले मात्र होइन, निजामती कर्मचारी, जनप्रतिनिधिहरू, ठुला ठुला नेताहरूले, विशिष्ट विशिष्ट अति विशिष्ट व्यक्तिहरूले, सम्माननीयहरूले पनि आफ्ना सन्तानहरूलाई साधारण स्कुलमा पढाउनुपर्छ र त्यहाँबाट अभिभावक, शिक्षक र अभिभावक बिचको सम्बन्ध सुदृढ बनाउनु पर्छ।
हो, जनप्रतिनिधिहरूको कुरा गरौँ, विशिष्ट व्यक्तिहरूको कुरा गरौँ, हो हो। यो विषयलाई चाहिँ बहसको विषय बनाउने कि नबनाउने, ऐनमा यो कुरा चाहिँ उल्लेख गर्ने कि नगर्ने भन्ने कुरा त महत्त्वपूर्ण होला नि त यो विषय।
बहसको विषय बनाउनु पर्दछ। एकदमै एकदमै विद्यालय समुदाय सम्बन्ध खस्केर जानुको कारण पनि के हो त भन्दा अलिक सचेत, अलिक आर्थिक राम्रो भएका, अलिक समाजमा अघि बढेका मान्छेहरू निजी विद्यालयमा शुल्क तिरेर पढाउने होइन, अनि घाँस दाउरा गर्ने, ढुङ्गा फुटाउने, श्रम गरेर अत्केलामा ठेला उठाउने र धेरै परसम्म राज्य र राज्यको समृद्धिको बारेमा सोच्न नसक्ने, आफ्नै जीवनको दैनिक जीवनको उपार्जनमा नै जीवनका बहुआयामिक समयहरू बिताइरहेका आम मान्छेहरूको छोराछोरी धेरै जसो त्यहाँ पढ्छन्। उनीहरू श्रमको कारणले गर्दा विद्यालयमा आइराख्न, आफ्नो छोराछोरीलाई ल्याइराख्न, लगिराख्न, उनीहरूको बारेमा पटक पटक बुझिराख्न, शिक्षकहरूसँग बोल्न पनि हिचकिचाइरहेको, नभ्याइरहेको अवस्था छ। त्यसो भइसकेपछि अब सबै हामी आफै शिक्षकले आफ्नो छोराछोरी चाहिँ सामुदायिक विद्यालयमा पढाउनु पर्छ।
हो
यदि त्यो पढाएन भने उसलाई चाहिँ जरिमानाकै व्यवस्था हुनुपर्छ भन्छु म त, होइन। नेपाल सरकारको तलब खाएपछि नेपाल सरकारले तलब खुवाउने स्कुलमा नै पढाउनु पऱ्यो नि त, होइन।
हो हो त।
त्यसो भइसके अनि राज्यलाई चाहिँ आफ्नो जन्मेको छोराछोरी पनि स्कुलमा विद्यार्थीको रूपमा नदिने, यो त राज्यमाथिको अन्याय हो।
अब एउटा नैतिक प्रश्न के उठ्यो भने आफूले पढाउने विद्यालयमा आफ्नो बच्चाहरू पढाउन सकिँदैन भने त्यहाँ त एउटा पेसागत मर्यादाको कुरामा पनि प्रश्न उठ्यो नि त, होइन?
हजुर हजुर, वास्तवमै आफूले पढाउने विद्यालयमै चाहिँ शिक्षकले आफ्नो छोराछोरी पढाउनु पर्छ भन्न त सक्दिनँ म, किनभने यहाँको शिक्षकले हटियामा कोसौँ पर अर्को ठाउँमा डेरा गरेर 2 दिन गएर पढाउनु पर्ने होला, हटाएको ठाउँमा जानुपर्छ।
होइन, सरकारी विद्यालयमा हो, होइन, सरकारी विद्यालयमा त पढाउन त सकियो नि।
तर उसले आफ्नो घरको पाएकमा भएको सजिलो हुने तर सरकारी स्कुलमा पढाउनुपर्छ।
हो हो
आफूले पढाएकै स्कुलमा चाहिँ कतिपय सम्भव नहोला, सबैको घर पाएक नहोला, होइन, पढाएका ठाउँमा छोराछोरी राख्न सक्ने अनुकूलता नहोला, छोराछोरीलाई विद्यालय मात्रै भएर पनि हुँदैन, त्यहाँ त अलिकति अरू दायाँ बायाँ होइन, अब भनौँ न संसार पनि चाहियो, सँगसँगै सामाजिकरणको अभ्यास पनि हुने ठाउँ चाहियो।
हुँदैन।
त्यसो भइसकेपछि चाहिँ उनले आफूले पढाएकै ठाउँमा पढाउनुपर्छ चाहिँ भन्ने कुरा मात्रै हुन्। तर सामुदायिक स्कुलमा, सामुदायिक विद्यालयमा जहाँनिर सजिलो पर्छ त्यहाँनिर नै, तर सामुदायिकमै पढाउनुपर्छ।
एउटा प्रश्न उठेको के भने आज शिक्षकहरू सडकमा आन्दोलन गरिरहँदा, सरकार विरुद्ध जुन प्रदर्शन गरिरहँदाखेरि
हजुर
करारमा नियुक्ति भएको शिक्षकहरू स्वत स्थायी गरिनुपर्छ भन्ने माग जायज माग हो?
हो, म फेरि म एउटा शिक्षक नै भएर पनि तपाईँको शिक्षक नै भएर पनि शिक्षकका सबै मागहरू जायज छन् म भन्दिनँ, तर नाजायज भनेर तिनलाई चाहिँ वास्तै नगर्नुपर्ने विषय पनि होइन।
होइन, त्यो माग जायज हो? हो
छानबिनको दायरामा त ल्याउनु पर्यो नि त, जायज हो कि होइन त? जायज होइन भने कि कति कारणले जायज होइन? के करारमा भएका शिक्षकहरूलाई, अनुदानमा भएका शिक्षकहरूलाई, 11-12मा शिक्षण गरिरहेका शिक्षकहरूलाई ती अनुदानमा छन्, करारमा छन्, के ती शिक्षकहरूलाई निकालिदिँदाखेरि 11-12 चल्छ? होइन, चल्दैन। तिनीहरूलाई राख्दाखेरि स्केलभन्दा कम पैसा दिएर राख्न सकिएको छ?
हो।
छैन नि त। अनि पैसा पनि दिनु परिरहेको छ, नभइकन चल्दैन पनि भने तिनीहरूलाई एउटा दरबन्दीको क्राइटेरियामा ल्याएर विज्ञापन खोलेर तिनीहरूलाई स्थायी बनाउने कुरा। तर स्वतः स्थायी गर्ने राहतमा छन् नि, राहतमा छन्, अनुदानमा छन्, करारमा छन्, सबैलाई स्वतः स्थायी गर्ने कुराको चाहिँ म पनि विरोधी हो। तर ती दरबन्दीहरूलाई तिनीहरूलाई दरबन्दीमा रूपान्तरण गरेर त्यसलाई एक पटकको लागि आन्तरिक प्रतिस्पर्धाबाट होइन निश्चित प्राप्ताङ्क ल्याउन सक्ने व्यवस्था गर्नुपर्छ। त्यसो भइसकेपछि चाहिँ शिक्षकले परीक्षा दिनुपर्छ, पास हुने हुन्छ, नहुने घर जान्छ र त्यहाँ अर्को चाहिँ यो योग्य अब्बल आउँछ, त्यसपछि खुल्ला प्रतिस्पर्धाबाट ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो केही दिन अगाडि हाम्रो देशको सम्मानीय प्रधानमन्त्री जस्तो एउटा तवरबाट भनौँ न,
अनि किनभने उहाँको त्यो त कमजोर पक्ष हो। किन भन्दाखेरि एउटा लाइसेन्स चाहिन्छ क्या, प्रधानमन्त्री हुनलाई यो देशमा लाइसेन्स चाहिँदैन, सर्टिफिकेट चाहिँदो रहेछ।
हो,
तर टिचर हुनलाई त नि, टिचर हुनलाई त 12 कक्षा पहिला पास गर्नु पर्यो, त्यसलाई एकाडेमिक क्लास भन्छ।
लोकसेवा पास गर्नु पर्यो, एकाडेमिक क्वालिफिकेसन, लाइसेन्स चाहियो, हो, शिक्षक अनुमति पत्र चाहियो,
त्यसपछि फेरि लाइसेन्स, लाइसेन्स भनेको अनुमति पत्र हो, ड्राइभिङ लाइसेन्स जस्तै टिचिङ लाइसेन्स त्यो चाहियो। टिचिङ लाइसेन्स हुने बित्तिकै ला आइज भनेर दिँदैन, त्यहाँ पनि आन्तरिक प्रतिस्पर्धा एउटा चाहिँ रातको खोल्यो भने 10-12 जना आउँछ, त्यसलाई स्वस्थ प्रतिस्पर्धाबाट ल्याउनु पर्यो।
दिँदैन, हो, ल्याउनु पर्यो,
ल्याइसकेपछि आएर अनि 12 वर्ष त्यसले पढाइसक्यो भने त्यो अयोग्यै छ, त्यसलाई स्वतः स्थायी गर्दाखेरि गुणस्तर खत्तम हुन्छ भने त अहिलेसम्मको त डुबेको रहेछ नि त देश त, होइन?
हो
छिटोभन्दा छिटो गर्नु पऱ्यो नि त, त्यस्तो अयोग्य मान्छेलाई किन राखिरहने त? छिटोभन्दा छिटो दरबन्दी खोलेर त्यस्ता तिनका योग्यता परीक्षण गरेर काम नलाग्न फाल्न सक्नु पऱ्यो नि त। यी तिमीहरू अयोग्य छौ, तिमीहरूले चाहिँ योग्यता छैन तिमीहरूको, होइन, योग्यता बिनै पढाइरहेको छौ, तिमीहरूले डामाडोल बनायो पनि भन्ने तिनै मान्छेलाई किन राखिरहने भन्ने प्रश्न पनि त उठ्छ नि।
हो।
त्यसो भएकोले स्वतः स्थायी गर्दा पनि बिग्रिँदैन, तर स्वतः स्थायी गर्दा गुणस्तरमा समस्या आउँछ भन्ने लाग्यो भने 40 अङ्क न्यूनतम ल्याउने गरी होइन आयोगको परीक्षा खुलाएर पाठ्यक्रम चाहिँ 1-2 महिना अगाडिदेखि वितरण गरेर त्यो पाठ्यक्रम अनुसार तयारी भएर अनि उनले परीक्षा दिएर अनि त्यसमा नाम निकाल्नेहरूले जागिर खाने, ननिकाल्नेहरूले विकल्प खोज्ने व्यवस्था गर्नु पर्यो। त्यो गर्न त सक्नु पर्यो नि त, हुन सक्ने कुरा त गर्नु पर्यो नि त, हुन नसक्ने कुराहरू सम्झौता गर्ने अनि केही पनि नगर्ने त हुँदैन नि त।
जस्तो अहिले पछिल्लो समय नेपालको परिवेशमा, जस्तो हाम्रो गाउँघरमा ग्रामीणमा भनौँ न,
हजुर
शिक्षा क्षेत्रमा राज्यले लगानी गरेको छ, गाउँ गाउँमा बिल्डिङ पनि बनाइदिएको छ, बाटो पनि पुर्याइदिएको छ। तर त्यहाँ पठन पाठन गर्नको लागि शिक्षकहरू पनि राज्यले दरबन्दी मार्फत होस्, आयोग मार्फत होस्, तलब सुविधा खुवाएर बसे राखेका छ तर शिक्षकहरूलाई, तर विद्यार्थी छैन होइन।
हजुर।
एउटा त्यो एउटा समस्या निर्माण भइरहेको छ, त्यो समस्या एउटा देखा परिरहेको छ कि।
अब यो विद्यार्थी नहुनुको पछाडि शिक्षकको मात्रै चाहिँ दोष छैन, किनभने नेपालको अर्थनीति होइन, दलाल
हो
पुँजीवादीहरू र
हो,
दलाल उद्योगीहरूलाई पोस्दै जाने होइन, पोस्दै जाने,
होइन, निजी विद्यालयमा आज बढी आकर्षित भयो भनेको कि।
निजी विद्यालयहरूको चाहिँ कमिसन खाएर चुनाव जित्ने होइन, अनि तिनीहरूको हितमा काम गर्ने, निजी क्षेत्रलाई सकेसम्म सबै कुराहरू जिम्मा दिँदै जाने होइन, अनि देशमा युवाहरू बस्न सक्ने वातावरण सिर्जना गर्न नसक्ने, युवाहरू चाहिँ तपाईँको चाहिँ 11-12 पास गर्ने बित्तिकै विद्यार्थीहरू विदेश जानिनु पर्ने, नपढेकाहरू खाडीतिर होइन, पढेकाहरू युरोप अमेरिकातिर होइन, अस्ट्रेलियातिर आनिने, यो वातावरण चाहिँ नेपालको समाज आर्थिक परिवेशले निर्माण गरिरहेछ। जब युवा, जब युवती जब चाहिँ नेपालमै बस्दैन, बच्चा यहाँ जन्मिँदैन, अनि बच्चा यहाँ नजन्मिएपछि शिक्षा लिन चाहिँ उहाँ अमेरिकाबाट यहाँ धाउँछ त?
हो हो
धाउँदैन नि त। अर्को कुरा अब फ्यामिली प्लानिङका कुराहरू छन् होइन, परिवार योजना र परिवार नियोजनका कुराहरू छन्, जसले गर्दाखेरि सन्तान उत्पादनको क्रम पनि त घट्दो होला, बसाइँ सराईका क्रमहरू घट्दो होला, बढ्दो होला।
हो।
त्यहाँनिर तपाईँको चाहिने सहरीकरण होला, सहरतिर चाहिँ केन्द्रित बसोबासहरू होला, सुविधाभोगी होला, अनि विदेशमा जाने, बाउ विदेशमा हुने, अनि आमाले छोराछोरी बजारमा ल्याएर त्यहाँ चाहिँ डेरा राखेर चाहिँ पढाउने, यो खालको सामाजिक संस्कृति नै तयार भइसकेको छ त। त्यस कारणले गर्दा गाउँमा विद्यार्थी कहाँ भेट्नु? गाउँमा त मान्छे मऱ्यो भने कि महिलाहरू कि बुढापाकाहरू होइन भने अब त मलाई लाग्छ गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष होइन, मेयर, उपमेयर, वडाध्यक्ष र कर्मचारीहरूले मान्छे घाटमा लाने ल्याउने त्यो काम गर्नु पर्ला जस्तो भइसकेको छ।
एउटा डिबेटको विषय चाहिँ के छ भने, जस्तो तपाईँ मावि प्रथमको एक शिक्षक हुनुहुन्छ होइन, अब त्यो निजी विद्यालयमा पढाउनको लागि त उसलाई लाइसेन्स पनि चाहिएन, उसले आयोग पनि पास गर्नु परेन होइन।
हजुर हजुर।
त्यस्तो एउटा कमजोर शिक्षकले निजी विद्यालय बोर्डिङहरूमा पढाइरहेको विद्यार्थी चाहिँ एक्सलेन्ट हुनु र अभिभावकहरूले पनि त्यो निजी विद्यालयको शिक्षकहरूमा बढी आकर्षित हुनु होइन। तर आयोग पनि पास गरेको, लाइसेन्स पनि पास गरेको, सबै हिसाबले मापदण्ड पुगेको, राज्यले नै योग्य बनाएर पठाएको जो सरकारी विद्यालयमा आज अभिभावकहरूले पनि आफ्नो विद्यार्थीहरू पढाउन चाहँदैन नि त। किन सरकारी विद्यालयमा पढाउने शिक्षकहरूले राम्रोसँग पठन पाठन गर्न नसकिरहेको, अभिभावकलाई त्यो एउटा शिक्षा क्षेत्रमा विश्वास दिलाउन नसकेको अवस्था हो, क्वालिफाइड दिइरहेको छैन कि के हो त्यो?
अब यसमा मलाई बडा गजब, मलाई यही प्रश्न शिक्षक सेवा आयोगको अन्तर्वार्तामा पनि सोधेको थियो, अहिले चाहिँ तपाईँले अन्तर्वार्ता लिए जस्तो लाग्यो मलाई।
अलिकति व्याख्या गरिदिनुहोस् है बुझ्ने भाषाले।
अब यो के छ भने
होइन, आम अभिभावकले बुझ्ने गरी आज निजी क्षेत्रमा अभिभावकहरूले हजारौँ लाखौँ तिरेर आफ्नो बच्चा बच्चीहरूलाई किन पढाइरहेका छन्, किन सरकारी विद्यालयमा पढाइरहेका छन्?
होइन, अभिभावक
किनभने लाइसेन्स प्राप्त गरेको छ, आयोग पास गरेर आज सबै राज्यले योग्य बनाएर पठाएको छ, तर त्यो शिक्षकको विश्वास नगरेर तर निजी विद्यालयको जसले चाहिँ 11-12 पास गरेका हुन्छन् होइन,
यही त होइन, प्रष्टै छ, प्रष्टै छ।
त्यो शिक्षकहरूमा किन धेरै विश्वास गर्यो?
एउटा कुरा चाहिँ नि यो देशमा जति पढे पनि भोलि काम पाइँदैन, विदेश जानुपर्छ भने अङ्ग्रेजी जान्नै पर्ने भयो नि त होइन। एउटा त अङ्ग्रेजीप्रतिको मोह भयो नि त होइन। यो देशमा बसेर काम पाउँदैन, विदेश जान त अङ्ग्रेजी पढ्नुपर्छ, भोलि मेरो नानीले विदेश नगई हुँदैन भन्ने कुरो बुझ्यो कि पहिलो कुरो। दोस्रो कुरो चाहिँ नि अङ्ग्रेजीप्रतिको मोह हो होइन। अनि तेस्रो कुरो चाहिँ त्यहाँनिर चाहिँ आफै के अरे बिहान पुर्याउन जान्छ, खाजा पुर्याउन जान्छ, अनि बेलुकी पनि लिन जान्छ होइन, दिनमा 3 चोटि जान्छ, कुरो बुझ्नुभयो नि। अनि गइसकेपछि फिस पनि तिर्छ, त्यहाँ पैसा पनि उसको अभिभावक हुन्छ, जहाँनिर लगानी हुन्छ त्यसको माया हुँदो रहेछ।
स्कुलले आफै चाहिँ किताब पनि दिन्छ, फिस पनि तिर्नु पर्दैन, छात्रवृत्ति त्यो माथि थपिदिन्छ, सारा कुरा गर्छ तपाईँको चाहिँ।
महँगो फिस पनि तिर्छ।
अनि अभिभावकलाई त्यो त्यत्तिकै नै निस्तै सित्तैमा पाएको बेसाले पखाला लागे जस्तो अवस्था नि, अभिभावकलाई त्यसको खासै नै हुँदो रहेछ क्या। यहाँ छ अब तपाईँको चाहिँ कतिपय विद्यार्थीलाई छात्रवृत्ति दिएको भोलिपल्टदेखि स्कुल आउँदैन, छात्रवृत्ति दिउन् पाउने दिनसम्म स्कुल पठाउँछ, त्यो दलित के के भन्ने विशेष छात्रवृत्ति हुन्छ नि त्यो दिनसम्म पठाउँछ, त्यो छात्रवृत्ति लिएर भोलिपल्ट गएपछि जाँदै जाँदैन त्यो स्कुलमा, त्यो अवस्था छ। त्यसो भएकोले यो हाम्रो चाहिँ नेपाल सरकारले चाहिँ अनिवार्य र निःशुल्क शिक्षा भन्ने नियम बनायो। त्यसको नियमावली बनाउँदाखेरि पनि बनाएर चाहिँ कार्यान्वयन तहमा यो फितलो भयो, अनिवार्य र निःशुल्क शिक्षाको कार्यान्वयन फितलो भयो।
होइन, यति नै कमजोरीले मात्रै हो त?
एउटा कुरा सुन्नु न, अर्को कुरा होइन, अर्को कुरा अनि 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 मैले व्यावहारिक कुराहरू गर्दैछु।
अलिक सैद्धान्तिक जवाब दिनु न।
मैले देखेको कतातिर चाहिँ तपाईँको चाहिँ के अरे त्यो निजी स्कुलमा पढेको विद्यार्थी चाहिँ को चाहिँ सक्षम छ? पुलिसमा जानु पर्यो भने सामुदायिक विद्यालयमा पढेको विद्यार्थी जान्छ, आर्मीमा जानु पर्यो भने सोध्नु न गएर, बोर्डिङ पढेको विद्यार्थी कहाँ पुलिस आर्मीमा गयो? गएन, कुद्नै सक्दैन, बस लिनु जान्छ उसलाई, बिहान बस लिनु जान्छ, बेलुकी बसले पुर्याउँछ। हाम्रो सामुदायिक स्कुलमा पढेको विद्यार्थी बिहान बाख्रालाई घाँस काटेर हालेर किताब बोकेर 9:30 बजे फेरि आधी घन्टामा 1 घन्टाको दूरी पार गरेर स्कुल आइपुग्छ। उसलाई त्यो प्रहरी सेनाको लागि सशस्त्रको लागि आवश्यक पर्ने सामान्य दौड त त्यहीँ पुरा गरिहाल्छ नि। त्यस कारणले आज पनि हेर्नु सरकारी सेवामा, निजामती सेवामा लोकसेवा दिनको लागि अङ्ग्रेजीमा प्रश्न सोध्दैन, लोकसेवा नेपालीमा सोध्छ, अधिकृतको परीक्षा पनि होइन। अनि अधिकृतको परीक्षा पनि धेरै अधिकृतहरू आज पनि हेर्नुहोस्, इन्जिनियर, डक्टर यसो स्पेसल कुराहरूमा चाहिँ पढेर प्राविधिक भयो भने भिन्दै विषय भयो। लोकसेवा पास गर्नको लागि त सामुदायिक विद्यालयमा नेपाली बेस राम्रो भएको विद्यार्थी नै आज पनि चाहिएको छ, खरदार सुब्बा होइन। सामान्य रूपमा तपाईँको हेर्नुहुन्छ भने आज पनि नेपालको सम्पूर्ण संरचनामा तल बसेर काम गर्ने मान्छेहरू सबै सामुदायिक विद्यालयका छन्। गन्ती गर्नुहुन्छ, बोर्डिङबाट पास गरेको मान्छे 4 जना चाहिँ छ भनेदेखि सामुदायिक विद्यालयबाट पास गरेको 96 जना मान्छे त्यहाँ छ। त्यसो भएकोले गुणस्तर कहाँनिर हेर्ने? एसएलसीमा 94% 95% ल्यायो भनेर हुन्छ? सामुदायिक विद्यालयमा पढेको विद्यार्थीले 84% ल्यायो, बोर्डिङमा पढेको विद्यार्थीले 94 ल्यायो भने पर गएर एन्ट्रान्समा हेर्नु भएको छ, एन्ट्रान्स परीक्षा दिँदाखेरि बोर्डिङको विद्यार्थीहरूले नाम पछाडि निकाल्छ, सामुदायिक विद्यालयको विद्यार्थीको नाम अगाडि आउँछ। यो कुरो अभिभावकले बुझेकै छैन, बुझेकै छैन। भोलि नेपालभित्र बसेर केही गर्नु छ भने वास्तवमा त्यो घोकन्ते होमवर्क चाहिँ लौरो लाएर बानी गराउँछन्। हाम्रो स्कुलमा के छ भन्दा बालमैत्री विद्यालय भन्छ, चाइल्ड फ्रेन्डली क्लासरुम। त्यहाँ कुट्न पाएँ, हेर्नुहोस्, कुट्नु हुँदैन पनि, मायाले पढाएको हुन्छ र त्यहाँ हरेक किसिमका एक्टिभिटीहरू हुन्छन्।
हो,
एक्टिभिटीमा हेर्नुहुन्छ भने सामुदायिक विद्यालयको विद्यार्थीहरू नै अगाडि हुन्छन्। त्यसो भइसकेपछि एउटा खास विषयमा विशिष्टीकृत हुन्छ होला। गुड मर्निङ, गुड आफ्टरनुन भन्दा हामी नेपालीलाई कुहिरे देख्दाखेरि यो त विदेशी पर्यटक देख्दा यो ठुलो मान्छे होला भन्ने लागेर एउटा इन्जिनियरले उहाँको मजदुरलाई नमस्ते गरे जस्तो मात्रै हो, अङ्ग्रेजी भाषालाई मान्नु भनेको। र अङ्ग्रेजीप्रतिको मोह एउटा। अर्को कुरो चाहिँ सामुदायिक विद्यालयबाट पढेको विद्यार्थी नै यो देशको सबै क्षेत्र र तहमा काम गरिरहेछ है अधिकांश, र तल बसेर गर्ने मान्छेहरू सबै चाहिँ यही छ। अब बोर्डिङमा पढ्ने विद्यार्थीहरू अधिकांश विद्यार्थीहरू 11-12 पास गरिसकेपछि नेपालमा बस्न चाहँदैन, यिनीहरू नै हो विदेश जाने। धेरै चाहिँ युरोप, अमेरिका र अस्ट्रेलिया उनीहरू जाला। सामुदायिक विद्यालयले पढाएको यहाँ साउदी र कतारतिर भेटिएला होइन, गइहाल्यो भने फरक त्यति पऱ्यो भने भिन्दै कुरा हो। तर नेपालमा बस्दा चाहिँ रोजगार भएर बसेको मान्छेहरू हेर्नुहुन्छ भने, अफिसमा हेर्नुहुन्छ भने, प्रहरीमा हेर्नु, आदरणीय अभिभावकज्यूहरू तपाईँहरू हेर्नुहोस् त स्कुलमा अफिस
जस्तो अब शैक्षिक वर्ष 2082 सुरु हुन लागिरहेको छ।
सुरु हुन लागेको छ।
यति बेला अब अभिभावकहरू राम्रो शिक्षाको लागि, गुणस्तर शिक्षाको लागि मेरो बच्चालाई कुन बोर्डिङमा हाल्ने भन्ने एउटा सोच बनाइरहेको छ र कति पैसा तयारी गर्नुपर्छ, त्यो पैसा कहाँबाट स्रोत जुटाउने भनेर एउटा तयारी गरिरहेको अवस्था छ।
यही त
यो अवस्थामा सारा अभिभावकहरूलाई, हाम्रो कुरा सुनेर बस्नुभएका अभिभावकहरूलाई सरकारी विद्यालयमा हाल्नुहोस्, राज्यले निःशुल्क शिक्षा प्रदान गरेको छ भनेर अलिकति प्रेसर दिनु पर्यो क्या तपाईँले।
अभिभावकको केही दोषै छैन। हो, यही हो, म यो भर्ना अभियानकै बेला बोलिरहेको पनि छु, तर म आन्दोलनको समयमा पनि छु।
हो
त्यसो भएकोले म के भन्न चाहन्छु भने अभिभावकहरूको दोष हो, अभिभावकहरूको कमजोरी हो भने त म भन्दिनँ, सरकारको कमजोरी छ। किनभने सामुदायिक विद्यालयलाई सबलीकरण गरेर जाने हो भने होइन, स्वतः अभिभावकहरू चाहिँ सामुदायिक विद्यालयतिर आकृष्ट हुन्छन्।
हो
नेपालमा दुई खालको शिक्षा नीति छ।
हो
यो शिक्षा नीतिलाई एकै खालको बनाऊ भन्ने त हो नि आन्दोलन।
हो,
जब एकै खालको शिक्षा नीति हुन्छ, दुई खालको किन छ भन्दा एकातिर पैसा तिरेर होइन महँगो महँगो शुल्क तिरेर पढाउने नीति छ, अर्कातिर निःशुल्क शिक्षा नीति छ।
गुणस्तर बढाउने शिक्षा।
कसरी अनिवार्य र निःशुल्क शिक्षा नीति लागू भयो त? प्रश्न उठेन यहाँ। अनिवार्य र निःशुल्क शिक्षा नीति त लागू भएन त होइन।
हो
एकातिर व्यापक शुल्क आदि तिरेर अनि पेटी झोला जुत्ता शुद्ध तपाईँको किनेर होइन हरेक कुरामा पैसा तिरेर पढाउने छँदैछ, त्यसलाई मान्यता दिएकै छ, छँदैछ।
हो हो
अर्कातिर तपाईँको चाहिने निःशुल्क किताब, निःशुल्क पाठ्यपुस्तक, निःशुल्क परीक्षा, निःशुल्क सबै कुरा पनि छ। त्यसैले दोहोरो शिक्षा नीतिको मारमा नेपालका अभिभावकहरू पर्नुभएको हो र उहाँहरू चाहिँ एउटा बोर्डिङ स्कुलले चाहिँ राम्रो गर्छ र हाम्रो नानीहरू राम्रो बन्छ भनेर एउटा उसमा हुनुहुन्छ।
हो।
त्यो कुरालाई वास्तवमै शिक्षकहरूले पनि चाहिँ मेट्न नसकेको अवस्था पनि हो। यसरी एउटा हावा यसरी बग्छ कहिलेकाहीँ, त्यो हावालाई रोक्न हत्तपत्त सकिँदैन। त्यो हावालाई रोक्नका निमित्त ठुलो नै पर्खाल पहाडै ठड्याउनुपर्छ। यो अब राज्यले नै के छ भन्दाखेरि नीतिगत रूपमा नै व्यवस्थित गरेर सामुदायिक विद्यालयको सबलीकरण गर्नुपर्छ।
जस्तो शिक्षा नीतिको कुरा गरिरहँदाखेरि मैले त्यही क्याटेगोरीमा आउँदैछु। शिक्षा नीति र सुधारको विषयमा केही प्रश्नहरू तयार गरेको छु, जसमा तीनटा प्रश्नहरू छ। पहिलो प्रश्न के छ भने नेपालको हालको शिक्षा नीति शिक्षक मैत्री छ कि छैन?
नेपालको हालको शिक्षा नीति शिक्षक मैत्री नीति नै त हेर्नुहोस्, नीतिगत रूपमा केही त्रुटिहरू भए पनि शिक्षक मैत्री नै नभएको चाहिँ होइन, शिक्षकलाई एकदमै पाखा राखेको चाहिँ होइन है।
ठ्याक्कै भनिदिनुहोस्, शिक्षक मैत्री छ कि छैन?
तर शिक्षकलाई जुन जति हुनुपर्थ्यो नि शिक्षक मैत्री त्यति हुन नसकेको चाहिँ पक्कै पनि हो। किन भन्नुहुन्छ भने म माध्यमिक शिक्षक प्रथम श्रेणी है, म चाहिँ नगरपालिकाको कार्यक्रममा गएँ भने प्रमुख जिल्ला अधिकारीज्यू पनि प्रथम श्रेणी नै हो।
हो,
प्रमुख जिल्ला अधिकारी त्यहाँ प्रमुख अतिथि बन्नुहुन्छ, मेरो पालो वार्ड सदस्यभन्दा पछाडि आउँछ। म त्यो कार्यक्रममा दिने कि नजाने, जाने कि नजाने होइन हो।
मर्यादा क्रम, मर्यादा क्रम, मर्यादा क्रम। हो
अब मर्यादा के अरे गृह मन्त्रालयले राजपत्र प्रकाशित गरेर मर्यादा बनाउँदा भइहाल्छ होइन, त्यो बनाएर कार्यान्वयन गर्ने कि नगर्ने त।
हो,
अब मर्यादा बनाउँदाखेरि के हुन्छ, उपमेयर र वडा गाउँपालिकाको अध्यक्ष प्रथम श्रेणीको कर्मचारी बराबर हुन्छ, सिडिओमा त्यो लागू हुन्छ, ममा हुँदैन। हेर्नुहोस् है, त्यसो भएकोले शिक्षा नीति शिक्षक मैत्री छैन भन्ने। दोस्रो कुरो, यही तहको कर्मचारीहरू गाडी छ होइन, गाडी छ, भान्से छ, पिए छ, गार्ड छ, क्वार्टर छ, सब कुरा छ, चिया खाने खर्च पनि छ होइन।
पिए छ, क्वार्टर छ।
तर किन टिचरलाई छैन होइन, किन छैन टिचरलाई? के शिक्षक मैत्री भयो त यो? त्यो भएन होइन। अर्को कुरा, शिक्षकहरूलाई स्थानीय तहमा लगेर राखिएको छ। स्थानीय तहमा लगेर राख्नु भनेको के हो त भन्दा वार्ड सदस्यलाई रिस उठ्यो भने पनि दुःख दिने भयो नि त, वार्ड अध्यक्षले चाह्यो भने
होइन, वडा अध्यक्षले चाह्यो भने तपाईँहरू आयोग पास गरेर आएको मावि प्रथम होस् कि द्वितीय होस् कि तृतीय होस्, जोसुकै होस्, यसले चाहिँ राम्रो पढाएन विद्यार्थी, यो चाहिँ पढाउन आउने बेला निधायो स्कुलमा आएर।
जेसुकै होस् भोलि हप्काउन सक्ने भयो भनिदिन सकौँ।
वडा अध्यक्षले मावि प्रथम शिक्षकलाई ए यो त मोबाइल चलाएर बस्यो म स्कुलमा आएर, होइन, अनुगमन गर्ने भयो।
ऐनले व्यवस्था मजाले उसले अनुगमन गर्ने भयो, उसले अनुगमन गर्ने भयो, निरीक्षण गर्ने भयो, प्रतिवेदन दिने भयो।
जसले एउटा वडा अध्यक्षले उसको एकाडेमिक क्वालिफिकेसन एसएलसी पनि छैन भनौँ न,
के को हुन्छ? उहाँ त एसएलसी आइए भन्ने त लेखेकै छैन। जे भए पनि जनताले भोट दिएपछि ऊ पनि एउटा मान्नुपर्ने मान्छे चाहिँ भयो होइन।
ऊ त के भयो त, मान्नुपर्ने भयो,
लोकतन्त्रमा मतदान प्राप्त गरेको मान्छेलाई अपमान गर्नु हुँदैन।
उसलाई स्वीकार्नु पर्यो।
तर एकाडेमिक क्वालिफिकेसन होइन, त्यहाँनिर तपाईँको चाहिने प्रोफेसनल क्वालिफिकेसनका कुराहरूमा हेर्दा त उसले त अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, गाली गर्ने, गलौज गर्ने, पृष्ठपोषण दिने त होइन नि त, होइन?
हो।
अनि हामीलाई अझ भन्नुहुन्छ भने म माध्यमिक शिक्षक प्रथम श्रेणी होइन, ऊ त्यहाँ शिक्षा कार्यालयमा अधिकृत लेभलको कर्मचारी हुन्छ, त्यसले मेरो बढुवाको नम्बर हाल्छ होइन, जबकि कर्मचारीमा ए तल होइन तलै हुन्छन्, उनीहरूले बढुवाको नम्बर हाल्छन्।
हो। तपाईँभन्दा दोस्रो दर्जाको मान्छेले, दोस्रो दर्जा
हाम्रो मेरो मात्रै कुरा होइन, आम टिचरको त्यस्तो अवस्था छ।
आम शिक्षकहरूको यसमा विभेद भयो भन्ने तपाईँहरूको
तर यहाँ सिडिओ साहबको नम्बर हाल्न सचिवै चाहिन्छ, मन्त्रालयको सचिवले मात्रै हाल्नुहुन्छ, अनि लोकसेवा आयोगको अध्यक्षले हाल्छन्।
हो, मन्त्रालयको मुख्य सचिव चाहियो होइन।
तर हाम्रो किन यस्तो भएन? अनि के शिक्षक मैत्री भयो भन्नु यार? अब चाहिने शिक्षकलाई मन लागेको ठाउँमा उडाइदिने। अब भोलि एउटा शिक्षक तपाईँको चाहिँ 12 विषय सभापोखरी गाउँपालिकामा नियुक्ति भयो भने सरुवा भएर खाँदबारी आउन, त्यो खाँदबारी नगरपालिकाको चाहिँ मान्छे चाहिँ काङ्ग्रेस रहेछ, ऊ त्यो शिक्षक चाहिँ अब वामपन्थी समर्थक रहेछ भने सक्यो त्यसको जुनीभरि त्यो भएन। अनि यो कसरी शिक्षक मैत्री भयो त?
जस्तो अहिले वर्तमान शिक्षक सेवाको जुन शर्तहरूमा सुधारका लागि चाहिँ के कस्ता योजनाहरू सरकारले तय गर्दा तर्जुमा गर्दाखेरि उपयुक्त होला? अलिक त्यता पनि जाउँ न छोटोमा है त।
अब सेवा र शर्तका सन्दर्भमा त अब बिदाहरू सबै ठिकै छन् होइन। अब हामीलाई बिदा 45 दिन चाहिँ वर्षे बिदा दिन्छ, कर्मचारीहरूलाई 30 दिन घर बिदा दिन्छ। उनीहरूले त्यो घर बिदा जहिले पनि लिन पाउँछन्, हामीले चाहिँ खास उसमा मात्रै लिन पाउँछौँ। त्यो हो। अब बिदा सेवा र शर्तभित्र एउटा बिदा पर्छ, बिदा बराबर हुन्छ, हे फरक पर्दैन है। अनि हामीले बिरामी बिदाको पैसा मात्रै सञ्चित गर्न पाउँछौँ, उहाँहरूले चाहिँ हाम्रो चाहिँ वर्षे बिदा हामीले लिएनौँ भने पनि हाम्रो सञ्चित हुँदैन, उहाँहरूको घर बिदा सञ्चित हुन्छ।
हो।
अर्को कुरा हामीलाई सरुवा गर्दाखेरि चाहिँ सहमति दुनियाँ के के चाहिन्छ, उहाँहरूको सरुवा गर्दा माथिबाट निर्णय गरेर गर्ने कुराहरू हुन्छ। निजामती सोसर शिक्षकहरू पनि मेची महाकाली जान पाउनुपर्छ भन्ने कुरा पनि उठेको छ सेवा र शर्तको सन्दर्भमा। अर्को कुरा यो राहत शिक्षक होइन, यो अनुदानको शिक्षक, यो करारको शिक्षकहरूलाई पनि अब चाहिँ एउटा निश्चित क्राइटेरियाको आधारमा दरबन्दी सिर्जना गरेर स्थायी गरिनुपर्छ।
ए ए
धेरै खालको शिक्षकहरू बनाएर यो भित्र फुटाउ र शासन गर होइन भन्ने कुरा हुनु भएन भन्ने कुरा छ। अनि बाल शिक्षिकाहरूको तलब अत्यन्तै निम्न छ। हेर्नु, योग्यता चाहिँ 12 पास चाहिने, अनि तलब चाहिँ 8,000 रुपियाँ दिएर होइन, अनि अथवा 16,000 रुपियाँ दिएर त्यसरी राख्नु हुँदैन। उनीहरूको पनि चाहिँ प्राथमिक शिक्षक सोसरको तलब हुनुपर्छ भन्ने विषयहरू रहेका छन्। र शिक्षकहरूले पेन्सन पाउने कुरा, उपादान पाउने कुरा, र अर्को कुरो चाहिँ सबैको निजामतीको अस्पताल छ, सेनाको अस्पताल छ, सशस्त्रको पनि अस्पताल छ, प्रहरीको अस्पताल छ, तर शिक्षकको छैन।
प्रहरीको छ,
शिक्षकको छोरा छोरी, शिक्षकको परिवार छ नि, निजामती अस्पताल छैन।
निजामतीहरूको त छैन, निजामती अस्पताल छ।
र हाम्रो पनि एउटा अस्पताल होइन भए स्वास्थ्यमा त कम्तीमा शिक्षक बिरामी भयो भने त्यहाँ जाने, अनि मेरो अस्पतालमा म उपचार गर्दैछु भन्ने फिलिङ त दिन सक्नु पर्यो होला।
शिक्षक मैत्री।
यस्ता धेरै कुरा छन् मित्र, यी चाहिँ सेवा र शर्तका विषयहरू।
जस्तो अन्तिममा म अन्तिम प्रश्नमा आए, आज शिक्षकहरू सडकमा आन्दोलन गरिरहेको छ होइन, आफ्नो केही मागहरू पुरा गर्नको लागि सरकार समक्ष जुन मागहरू राखिरहेका छन् सडकबाट धरना दिएर होइन, यो शिक्षा क्षेत्रलाई व्यवस्थित गर्न, दीर्घकालीन रूपमा व्यवस्थित गर्न के कस्ता समाधानहरू अपनाउनु पर्ला राज्य?
वास्तवमा व्यवस्थापन दुई खाले हुनु पर्यो, एउटा शिक्षक व्यवस्थापन र एउटा शिक्षा व्यवस्थापन। शिक्षक व्यवस्थापन भन्ने विषयलाई अलि बढी जोड दिएको होला यो आन्दोलनले, तर शैक्षिक गुणस्तर विकासको निम्ति एउटा त प्राविधिक शिक्षा अथवा चाहिँ नि विज्ञान प्रविधि दशक भनेर जुन ल्याएको छ, यो दीर्घकालीन समाधानको लागि नै हो। वास्तवमा एकदम विज्ञान र प्रविधिलाई माध्यम बनाउने कि लक्ष्य बनाउने, साधन बनाउने, साधन बनाउने कि साध्य बनाउने, विषय बनाउने,
शिक्षक मात्रैको पनि समस्या होइन, राज्य मात्रैको पनि समस्या होइन, यहाँ सबै अभिभावकको, विद्यार्थीको, शिक्षकको, राज्य पक्षको सबैको दीर्घकालीन समाधान चाहियो के।
एउटा कुरो हजुर, यी दीर्घकालीन समाधानमा एउटा कुरा विषय वा माध्यम दुवै रूपमा प्रविधिलाई जोडेर जाने एउटा कुरा,
अहिलेको विज्ञान प्रविधिलाई।
विज्ञान प्रविधि कम्प्युटर आदिलाई। दोस्रो कुरा, आज देशमा केही जान्नका लागि सिकाइ, केही बन्नका लागि सिकाइ, केही गर्नको लागि सिकाइ छ, तर सँगै बस्नका लागि सिकाइ हुन सकेन। बाउ सँग छोरो बस्दैन, लोग्नेसँग स्वास्नी बस्न मान्दिन, होइन? यो सँगै बस्न जड समस्या चाहिँ
अहिलेको जड समस्या त यही त हो त। आज जति हुर्किँदै गरेको म जस्तो युवाहरू होइन विदेश जान खोज्छन्।
हो। सँगै बस्नका लागि सिकाइ गर्नको निमित्त यहाँ कृषि क्रान्तिलाई शिक्षाबाट जोड्नु पर्यो। हाम्रो मुलुकको पर्यटन, जलस्रोत, वन र जडीबुटी जस्ता सम्पदाहरू हाम्रा विद्यार्थीहरूलाई चिनाउनु पर्यो क्या। शैक्षिक भ्रमण लाँदा पनि आज मलाई कतिपय कुरा मन नपरेको विषय, यहाँनिर खाँदबारीको विद्यार्थी दार्जिलिङ लान्छ, इलामको चियाबारी देखाउँछ। एहे, त्यो फ्याक्सिन्दाको त्यो अरुण थर्ड प्रोजेक्ट किन नदेखाउन? त्यसबाट हाम्रा सम्भावना किन नदेखाउन? अरुण नदीका सम्भावनाहरूलाई किन हामीले नबुझाउने? अरुण भ्याल्ली एउटा आयुर्वेदिक भ्याल्ली हो भनेर किन नचिनाउने? आफ्नो ठाउँको माटो, आफ्नो ठाउँको बाटो, आफ्नो ठाउँको सम्भावना, आफ्नो ठाउँको संस्कृति, आफ्नो ठाउँको कलाबाट नै उत्पादन गरेर त्यसैलाई रूपान्तर गरेर, होइन, त्यसैलाई समाज रूपान्तरणको स्रोत बनाएर अनि त्यसका आधारमा विश्वलाई चाहिँ चिनाएर देखाएर बेचेर आम्दानी गर्न सक्ने जनशक्ति तयार गर्नुपर्छ। यो दिगो समाधान हुन्छ भन्ने मलाई लाग्छ। होइन, हामीले चाहिने सामान्य पढाउने, अक्षर चिनेपछि अनि कोरियन भाषा पढ्ने, एउटा कोरिया लाग्ने, अर्को जापानिज पढ्ने, त्यता लाग्ने, होइन, यो पाराले दिगो समाधान हुँदैन। पढिसकेपछि अरुण नदीमा जाने, अरुणको पानीलाई चाहिँ पोको पार्ने, यो आयुर्वेदिक पानी हो भनेर लेख्ने, त्यो पानी संसारलाई बेच्ने, अर्कोले चाहिँ पानी बनाउने, पूजाको लागि पानी पवित्र पानी भनेर लेख्ने, इन्डियाका बजार बजारमा त्यो पानीको बोतल पुर्याउने, पूजा सामग्रीसँग हालेर त्यो बेचेर अर्कोले जीवन निर्वाह गर्ने, होइन, अर्कोले अरुणका ढुङ्गा निकाल्ने, त्यहाँनिर बुट्टा भरेर महादेवका नक्साहरू भने त्यो बेच्ने, अर्कोले चाहिँ अरुणको वरिपरिका जडीबुटीहरू भेला पारेर तीबाट राम्रा खालका औषधिहरू बनाउने, अर्को त्यहाँ पस्ने। अबको शिक्षा गाउँ फर्किने, अबको शिक्षा माटो जाँच्ने, त्यहाँनिर बिउ अनुकूल बिउ लगाउने र त्यसलाई प्रविधि मार्फत उत्पादनमा लाने र आम्दानी गर्ने। कस्तो हुनु पर्यो भने हिजोको जस्तै गाई चर्यो लेकमा के फिकर मान्छौ पैसा छ बेगमा भन्ने नागरिक तयार गर्नु पर्यो। खर्कमा लगेर गाई पालेर दुध बेचेर छुर्पी बेचेर अनि गोजीभरि पैसा बोकेर समृद्धिसँग जोडिनु पर्यो। नभए सुखी नेपाली र समृद्ध नेपाल बनाउन यो पाराको शिक्षाले रेमिट्यान्सले नेताहरूलाई भ्रष्टाचार गर्ने मौका मात्रै दिएर त मरे पनि बन्दैन हो यो देश।
शिक्षा नीति तमाम रूपमा सुधार हुनु पर्यो।
शिक्षा हो।
जस्तो अब अन्तिममा तपाईँले भन्न छुटेको कुराहरू, देशभरका शिक्षकहरू यति बेला देशको राजधानी काठमाडौँमा आन्दोलित छन्, त्यहाँ चाहिँ केन्द्रित छन् होइन। यो केन्द्रित हुँदै गर्दाखेरि आम शिक्षकहरूलाई, अभिभावकहरूलाई शैक्षिक वर्ष सुरु हुँदैछ, यो अवस्थामा अब निजी विद्यालय छोडेर सरकारी विद्यालयमै आफ्नो छोराछोरीहरूलाई चाहिँ लालायित बनाऊ, त्यही सरकारी विद्यालयको शिक्षा नै पढाउँ भन्ने एउटा सन्देश दिनु अन्तिममा छोटो।
अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। यति बेला हाम्रा शिक्षक साथीहरू र हामी पनि आन्दोलनमा जोडिएका छौँ। मैले पनि खाँदबारीबाट आन्दोलनलाई समर्थन गर्दै आफ्ना विचार राखिरहेको छु। तर नेपाल सरकारले तत्काल नेपाल सरकारले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले प्रचण्ड प्रतिपक्षी दलको नेता, सत्ता पक्षको सहकर्मी नेता, अरू केही पार्टीका ठुला पार्टीका प्रमुखहरू बसेर सम्झौता गरेर संविधानमै संशोधन गरेर 8को के अरे अनुसूची 8लाई 9मा राखेर भए पनि के के संशोधन गरेर कसरी गर्न सकिन्छ अध्यादेशबाट भए पनि चाहिँ तपाईँको शिक्षा ऐन जारी गरेर आज बेलुकै भरे बेलुकै छिटोभन्दा छिटो शिक्षकलाई विद्यालय फर्काउनु पर्यो। शिक्षक साथीहरू आन्दोलनमा माथि रहँदा र हामीलाई पनि यहाँ विद्यालयहरूमा आम हडतालको कुरो गरेर रिजल्ट निकाल्न पनि गाह्रो भइरहेछ। यहाँ हामीले भित्रभित्रबाट भन्नु परिरहेछ। यहाँ चाहिँ भर्ना अभियानको समय छ, गाउँ गाउँमा ब्यानर बोकेर भर्ना गरौँ भनेर जानुपर्ने बेलामा ब्यानर बोकेर सडकमा बसिराख्नु परेको छ। यसले सामुदायिक विद्यालयलाई अरू कमजोर बनाउँदैछ है। तर यो हाम्रो बाध्यता हो र अरू होइन। यतिखेर शिक्षक साथीहरू आन्दोलनमा भए पनि शैक्षिक सत्र पूर्व सुरु हुँदा आइसक्नुहुन्छ, पढाउनुहुन्छ। आदरणीय अभिभावक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूले सामुदायिक विद्यालयमा आफ्ना छोराछोरीहरू भर्ना गरिदिनुहोस् र आफ्ना छोराछोरीहरूलाई दिगो शिक्षा दिनुहोस् भन्न चाहन्छु। सामुदायिक विद्यालयमा पठन पाठन हुन्छ, सरहरू फर्कनुहुन्छ, तर यो ढिलो गरेर निजी विद्यालयहरूलाई फाइदा हुने किसिमको चाहिँ क्रियाकलाप राज्यले गरिरहेको छ। नेपाल सरकारलाई स्पेसल्ली सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँको यो च्यानल मार्फत म के भन्न चाहन्छु भने हजुरले आजैको दिनमा या गुराँसका फेदतिर घुम्ने होइन, हजुरले प्राथमिकता निर्धारण गरेर आजकै दिनमा प्रचण्डलाई, शेरबहादुर देउवालाई, माधव नेपाललाई, अरू को को हो सँगै बसेर राजनीतिक सहमतिको आधारमा चाहिँ एउटा अध्यादेश शिक्षकको हातमा हालिदिनै पर्छ। तपाईँले शिक्षा मन्त्रालय, अर्थ मन्त्रालयसँग कुरा गरेर मात्रै शिक्षकका मागहरू पुरा हुने खालका देखिँदैनन् र राजनीतिक सहमतिको आधारमा तत्कालै तपाईँले समस्या समाधान गरेर शिक्षकहरूलाई फर्काउनुहोस्। होइन भने विद्यालयमा भर्ना नभएको दोष, सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्या घटेको दोष पनि अहिलेको सरकारले नै लिनुपर्छ भन्न चाहन्छु।
हस्, thank you so much समय र संवादको लागि, मिठो संवादको लागि यहाँलाई।
धन्यवाद। धन्यवाद, मलाई समय दिनुभयो त्यसको लागि धन्यवाद।
हस् हस्, thank.